बाहिरको यात्रा कस्तो रह्यो?
बाहिरको यात्रा रमाइलो भयो। म हिरो नम्बर 1 लिएर मलेसिया सिङ्गापुरको यात्रामा थिएँ र मलेसियामा नेपाली दर्शकवृन्दहरूले हिरो नम्बर 1लाई यति माया गरिदिनु भयो कि होइन, त्यसको लागि एकदमै भित्री हृदयदेखि पहिला पनि भनेको थियो, अहिले पनि भन्छु, एकदमै आभार व्यक्त गर्न चाहन्छु।
अब हिरो नम्बर 1, हिरो नम्बर 2 कहिले हुन्छ?
हिरो नम्बर 2 चाहिँ थाहा छैन, धूम 4 चाहिँ चाँडै हुँदैछ। त्यस्तै।
धुम्फो कहिलेदेखि?
अब धूम 4 चाहिँ गीत रेकर्डिङ भर्खरै सिद्धियो होइन, अनि स्क्रिप्ट लेखन कार्य, कथा पटकथा सम्पादने हिजोबाट मात्र मैले सिद्ध्याएँ होइन। अब धूम 4को अब छायाङ्कनको लागि जाने मात्र तयारीमा छ।
एकछिन है, एकछिन कुरा गर्दै हुनुहुन्थ्यो।
धूम 4 चाहिँ अब त्यही पनि भनिहालेँ होइन, अब गीत रेकर्डिङ मैले अलि अगाडि नै सिद्धाइसकेको थिएँ, स्क्रिप्ट लेखन हिजोबाट सिद्धियो। अब चाँडै नै धूम 4को छायाङ्कनको लागि हामी अब जाँदैछौँ। अब कलाकार छनौटको कार्य भइरहेछ, अब हेरौँ को को हुन्छ।
कलाकारहरू को को हुन्छ?
अहिलेसम्म फाइनल छैन, अब एकजना म फाइनल छु त्यति हो होइन, अब अरू को को फाइनल हुन्छन् अब बिस्तारै थाहा हुँदै जान्छ।
धेरैजनाको माग विराज भट्ट, विराज भट्ट भन्ने कुरा छ दर्शकहरूको।
विराज भट्ट मात्र होइन, मैले कुनै पनि इन्टरभ्यूमा मेरो आफ्नै मोबाइल टिभीमा होस् चाहे मेरो फेसबुकमा होस् होइन, धूम 4को कुरा आयो कि विराज भट्ट, रमित ढुङ्गाना, निखिल उप्रेती, राजेश हमाल भन्नुहुन्छ होइन। त्यत्रो कलाकार कहाँबाट ल्याउँ? किनभने होइन मैले अस्ति एउटा त्यो फेसबुकको के अरे कमेन्टहरूमा पनि मैले कमेन्ट गरिदिएको थिएँ, यहाँ अहिले एउटा हिरो लिएर फिल्म बनाउन गाह्रो छ नेपाली फिल्ममा होइन, हलमा आएर कसैले फिल्म हेर्दैन, खर्च मात्र हुन्छ प्रड्युसरको, आउने केही पनि छैन। तर माग डिमान्ड चाहिँ होइन निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना, राजेश हमाल, त्यसमा मैले थप्दै पनि थिएँ उहाँहरू मात्रै होइन, अनमोल केसी, प्रदीप खड्का, पल साला पनि ल्याउँछु, सलोन प्रधान पनि ल्याउँछु भनेर भनेको थिएँ होइन। तर अब स्क्रिप्ट अनुसारको कलाकार को को हुन्छ अब बिस्तारै फाइनल हुँदै जान्छ, हेरौँ को को हुन्छ।
तपाईँले धुमको सिरिज बनाउँदा बनाउँदै हिरो नम्बर 1 किन बनाउनु भयो?
होइन अलिकति बिचमा अलिकति अर्को टेस्ट पनि दिउँ भनेर, किनभने धुम 1, धुम 2, धुम 3 लगातार आइरहेको थियो, तिनटै फिल्म एकदमै सफल पनि भयो।
चेन्ज।
र बिचमा यसो सोचेँ धुम बाहेक अरू पनि के गरौँ त भनेर होइन, मलाई धुम भनेपछि मैले कमेडी र अलिक सेन्टिमेन्ट रोल बढी गर्थेँ तिनटै धुम सिरिजमा। हँसाउँदै हँसाउँदै लास्टमा दर्शकहरू रोएर जानुहुन्थ्यो, एकदम मन कटक्क खाने कथा हुन्थ्यो धुम तिनटै धुममा। र त्यसपछि मलाई अलिकति नेगेटिभ रोल गर्न मन लागिरहेको थियो, अनि नेगेटिभ सेट भएको। अनि त्यसपछि मैले हिरो नम्बर 1, यो हिरो नम्बर 1को स्क्रिप्ट चाहिँ मैले पहिले नै धेरै अगाडि नै लेखेर राखेको थिएँ। र त्यो यो फिल्ममा धेरै प्रड्युसर डाइरेक्टरले फिल्म बनाउनु खोज्नु भएको थियो, तर के के कुरा नमिलेर मैले दिइनँ र पछि आफै बनाएँ। त्योभन्दा अगाडि एउटा हिरो नम्बर 1 पनि बनाइहाल्नु भनेर हो, अब फेरि धुम 4मा आइरहेको छु।
धुम 4मा आउनेवाला फिल्मको डाइलेक्ट स्क्रिप्ट कम्प्लिट छ अरे, तपाईँको डाइलेक्ट क्या कस्तो?
स्क्रिप्ट कम्प्लिट छ, अनि अलिअलि मैले फेसबुकमा अलिअलि झलकहरू पनि दिइरहेको छु बेला बेलामा, फोटो हाल्दाखेरि धुम 4कै हल्का फुल्का डाइलग सुनाउन अहिले मिल्नेहरू जति चाहिँ हालिदिइरहेको छु। तर अलि किनभने फिल्म अब भर्खर सुरु हुँदैछ होइन, अहिले डाइलग आयो भने दर्शकलाई पछि हेर्न मजा आउँदैन। तर अलिअलि धुम 4को झलक मेरो फेसबुकमा जानुहोस्, त्यहाँ आउँछ अलिअलि
अहिले हाम्रो दर्शकहरूलाई अलिकति देखाइदिनुहुन्छ झलक।
डाइलग। फेसबुकले मैले हिजो हालेको थिएँ एउटा, पढेको मान्छेभन्दा जिन्दगीसँग लडेको मान्छेहरूले धेरै जानेका हुन्छन् र सिकाउँछन् भन्ने एउटा हालेको थिएँ। त्यसमा धेरै लाइक र कमेन्ट पनि आएको छ। किनभने म अलिकति रियालिटीमा आधारित फिल्म बनाउँछु लेख्ने बेला पनि। हुन नि हो नेपालमा होइन, पढेको मान्छेभन्दा पढेको मान्छेहरूसँग धेरै अनुभव हुन्छ। पढेको मान्छे त सबै विदेशतिर गइसक्नु भएको छ, कोही अस्ट्रेलिया, कोही अमेरिका होइन, कोही क्यानाडा, कोही जापान। जो पढेको मान्छे छ त्यही नेपालमा बसेर केही गर्न खोजिरहनु भएको छ, अथवा सक्दै सकेन भने अब खाडी मुलुकतिर पनि जानुभएको छ, किनभने देशमा रोजगारी सरकारले दिन सकेको छैन, त्यो कारण बाध्यतावश उहाँहरू पनि विदेश गइरहनु भएको छ। र जति मैले हिरो नम्बर 1 चलाउनु जाँदा नि मलेसियामा, सिङ्गापुरमा पनि होइन धेरै नेपालीहरू एकदम दुःखमा भएको देखेँ होइन, अनि मन कटक्क छोयो पनि। त्यो बारेमा नि छ फिल्ममा, विदेश जान बाध्य भएका नेपालीहरूको बारेमा होइन धेरै कुरा छ धुम 4मा।
धुम 4 कता कता गामी सुनिन्छ, अब नेपालमा कम सुटिङ गरेर विदेशमा सुटिङ गर्दै हुनुहुन्छ अरे, तयारी कहाँ पुग्यो अरे?
होइन, धुम 4 चाहिँ के छ भने 50-50मा छ, नेपालमा हुन्छ कि विदेशमा हुन्छ भन्ने कुरो छ होइन। विदेशको मेरो साथीहरूले योपालि चाहिँ विदेशमा सुटिङ गरौँ भन्ने भइरहेछ। अहिलेसम्म फाइनल भएको कन्ट्री चाहिँ यो 100% स्योर होइन, जस्तै मलेसिया, सिङ्गापुर, इन्डोनेसिया अनि हङकङ, थाइल्यान्ड, मलेसियाकै वरिपरि छ यो देशहरू। अस्ति म यो देशहरू पनि घुमेर आएँ। त्यही 5 ठाउँमा गर्ने भन्ने कुरो छ। र गीतको सुटिङ गर्न चाहिँ युरोप जाने भन्ने कुरो, जस्तै यो फिल्ममा धुम 4मा म मात्र छैन योपालि प्रोड्युसर, योपालि मेरो साथीहरू पनि हुनुहुन्छ होइन। हामी यसो दुःख सुख गरेर बनाउँदैछौँ धुम 4। अनि उहाँले चाहिँ जे पल्ला पल्ला सबै विदेशमा हाल्नु भन्नु भएको छ। मैले चाहिँ हाम्रो नेपालमै देखाउने ठाउँ धेरै छ, नेपालमै गरौँ न भनिरहेको छु म चाहिँ होइन। अब हेरौँ, म चाहिँ नेपालमै गरौँ भनिरहेको छु, उहाँले विदेशमा गरौँ भनिरहनु भएको छ। अब पर्सि शनिबारसम्म फाइनल हुन्छ। अब मैले जित्छु कि उहाँले जित्छ, अब मिटिङ भएपछि थाहा हुन्छ।
अनि नायिका चाहिँ पहिलाको तपाईँको फेभरेट नायिकाहरू हुन्छ कि?
फेभरेट नायिकाहरू को को छ?
धुम 2, धुम 3, हिरो नम्बर 1कै?
धुमटुमा सिर्जना भट्टराई थियो। सिर्जना भट्टराईले आफ्नै काममा व्यस्त हुनुहुन्छ। उहाँलाई धुमटुमा नि मैले अर्को हिरोइन अलिकति नआइपुग्नाले, अलिकति उहाँले धोका दिनाले मैले जबरजस्ती खेलाएको थिएँ, उहाँ आफ्नै मान्छे भएको हुनाले। अनि त्यसपछि अनि धुम 3मा अब Elina Raimajhi, hero number 1 Elina Raimajhi थियो। अब धुम 4मा को हुन्छ अझसम्म फाइनल भएको छैन। धुम 4मा चाहिँ 3जना नायिकाको रोल सिकाएको छ होइन। 3जनामा को हुन्छ, एकजना फाइनल छ, जाह्नवी बस्नेत। अहिलेसम्म फाइनल भएको जयकिशन बस्नेत, जाह्नवी बस्नेत मात्रै हो। अब भोलिबाट कलाकारहरूको अब छान्ने क्रम जारी छ।
एकदम महत्त्वपूर्ण समय दिनुभयो। धुम 4को शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो हाम्रो के अरे के च्यानल हाम्रो ट्राभलरलाई सब्सक्राइब गरिदिनु होला र यो मेरो मोबाइल टिभीलाई त झन् सब्सक्राइब गर्न नबिर्सिनु होला। मोबाइल टिभीलाई जुन माया तपाईँले दिइरहनु भएको छ, तपाईँहरूकै मायाको कारणले गर्दाखेरि मोबाइल टिभी हरेक दिन सब्सक्राइबर माथि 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 पुग्दा पुग्दै होइन 1.5 लाख नआइसक्यो। अझ सब्सक्राइब गर्दै जानु होला नगरेकोले पनि होइन। अब मेरो नयाँ फिल्म हिरो नम्बर 1 पनि अब मोबाइल टिभी मार्फत नै चाँडै आउँदैछ, त्यसलाई नै प्रतीक्षा गर्नु होला। अरू के छ, के सोध्नु छ?
जस्तो कि धुम 4 तपाईँले युरोप, अस्ट्रेलिया भन्नाले नै मलेसिया।
होइन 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 होइन, धुम 4 अहिले पनि मैले भने 50-50 छ, नेपालमा पनि हुनसक्छ, विदेशमा पनि हुनसक्छ। योपालि चाहिँ मेरो केही साथीहरू विदेशमा रहनुभएको साथीहरू पनि मसँग मिलेर फिल्म गर्दै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मलेसिया, जस्तै अहिले मैले भने नि 5 देश, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर, थाइल्यान्ड र हङकङ जाने भन्ने कुरो छ होइन। अनि गीत खिच्न युरोप पनि जाने भन्ने कुरो भइरहेछ। अब हेरौँ के हुन्छ। त अहिले भने जस्तै 50-50 छ होइन। म चाहिँ एकदम किनकिन मलाई नेपालै मनपर्छ, नेपालमा पनि देखाउन लायकको ठाउँ धेरै छ। म विश्वको धेरै देशहरू घुमेँ, तर नेपालमा जुन ब्युटी छ नि, जुन र ब्युटी, विदेशतिर चाहिँ उनीहरूले म्यान पावर लगाएर बनाएको छन् होइन। अलि नेपालभन्दा अलिक सफा होला त्यो भिन्दै कुरो होइन, चिल्लो सडक होला, तर प्रकृतिले दिएको चिजहरू चाहिँ मलाई नेपालमा जतिको होइन कहीँ पनि, न युरोप, न अमेरिका, न अस्ट्रेलिया, न यो खाडी मुलुक, न मलेसिया, कहीँ पनि लाग्दैन कि नेपाल भने नेपालै हो। त्यही भएर म चाहिँ नेपालमै गरौँ भन्ने भइरहेछ। हेरौँ के हुन्छ होइन। मैले अहिले पनि भने शनिबारसम्ममा फाइनल हुन्छ धुम 4को सुटिङ कहाँ हुने भनेर। फेरि विदेशमा सुटिङ गर्दा अलिक गाह्रो पनि छ नि त, र 60-70 जनाको युनिट होइन विदेशमा लगेर सबै फिल्म उता गर्नेपछि फाइटर लानु पऱ्यो, डान्सर लानु पऱ्यो होइन, सम्पूर्ण कलाकार लानु पऱ्यो, सबै गर्दाखेरि 80-90 जनाको युनिट हुन्छ। अनि त्यो फिल्म त धुम 4को बजेट त फेरि 5 करोड नाग्ला, अनि त्यो पनि छ।
यदि विदेशमा गर्नुभयो भने त्यस्तै खालको टेक्निसियन पनि चाहियो त, क्वालिटी खालको त्यसको त्यो।
नेपालमा टेक्निसियनहरू सबै एकदम क्वालिटीको हुनुहुन्छ। जुन पैसामा उहाँहरूले काम गर्नुहुन्छ नेपालको टेक्निसियनहरूलाई एकदम उहाँहरूलाई एकदम सलाम ठोक्नुपर्छ। किनभने जस्तै बलिउड अथवा हलिउडको पैसा यदि हाम्रो नेपालको फिल्मको टेक्निसियन अथवा कलाकारहरूलाई दिने हो भने हाम्रो नेपाली फिल्म कस्तो बन्थ्यो होला। तर त्यो हुनको लागि होइन नेपाली फिल्मले सबभन्दा पहिला त बिजनेस राम्रो गर्नु पऱ्यो। प्रायः फिल्म के 99% फिल्म नेपाली फिल्महरू घाटामै गइरहेछन्। 1%ले साउन्ड उठाउने, अलिअलि छक्का पन्जाहरूले नाफा कमाउने, यतै भइरहेछ नि। हिरो नम्बर 1 मेरो आफ्नै कुरा गर्छु, हिरो नम्बर 1 कति हलमा 51 दिन पनि बनायो। जस्तै हिरो नम्बर 1 कैयौँ विदेशहरूमा पनि अहिले पनि चलिरहेछ, धेरै ठाउँमा विदेशका हलहरूमा पनि चलिरहेछ। र विदेशमा मात्रै होइन, हिरो नम्बर 1 नेपालको नि एकदम हलै नभएको गाउँहरूमा धेरै ठाउँमा चलिरहेछ अहिले पनि। ताप्लेजुङ, खै कता कता खप के अरे सङ्खुवासभा, धेरै ठाउँमा त्यो हाम्रो विक्रम बाङ्मो लिएर गएर सिक्किममा पनि अहिले चलिरहेछ होइन। यत्रो ठाउँमा चलाउँदा साउन्ड उठाउन मुस्किल हुन्छ होइन। हिरो नम्बर 1 चाहिँ अलिकति हाई बजेट भएर पनि अलिकति ऊ गाह्रो भइरहेको हो। तर अब लगभग लगभग हिरो नम्बर 1ले पनि साउन्ड उठायो भन्दा नि हुन्छ, अब हाई बजेट भए पनि।
साँच्चै नै विराज भट्टलाई नै राख्ने हो त यो फिल्ममा?
धुम 4मा होइन, मेरो सेड्युल अनुसार अब होइन कलाकार को को हुन्छ अथवा स्क्रिप्टमा कुन कलाकारलाई खोजिन्छ होइन, स्क्रिप्ट सिद्धिसकेको छ।
हजुर।
इच्छा त मलाई नि विराज भट्ट, रमित ढुङ्गाना, निखिल उप्रेती, राजेश हमाल दाई होइन, भौरी घिसी, शिव श्रेष्ठ सबैसँग काम गर्नु मन छ। पहिला गरे पनि हो धेरै फिल्ममा होइन, उहाँहरू सबसँग मैले आफैले बनाएको फिल्ममा पनि जस्तै राजु राजाराममा शिव दाई, भुवन दाई, राजेश दाईलाई राखेको थिएँ। धुम 1मा विराज भट्ट, रमित ढुङ्गाना सबै थियो, बारुद, निखिल उप्रेती, रमित ढुङ्गाना, राजेन्द्र खड्की होइन। म जहिले पनि मल्टी स्टार फिल्ममै बनाउँथेँ, तर के छ भने अहिले नेपालमा निर्मातालाई आउने पैसा मात्रै घटेको छ, अरू हर चिज बढेको छ सबै चिजमा। अब खाद्यान्न ट्रान्सपोर्टेसनको कुरै नगरौँ होइन, देशको स्थिति सबलाई थाहा छँदैछ। पहिला जतिमा हाम्रो खानाको जुन बजेट आउँथ्यो त्यसको अहिले चौबर आउँछ। टेक्निसियनहरू सबै डबल टेबल भएको छ, हरेक चिजमा बढी भएको होइन, लगानी बढिरहेछ। अब कलाकार पनि त्यत्रो राख्न थालेपछि अनि म चाहिँ कहाँ जानु, भाग्नु होइन, देशै छोडेर।
अब धूम 4 चाहिँ कहिलेदेखि सुटिङ सुरु हुने सम्भावना छ?
अब एक दुई हप्तामा, अबको एक दुई हप्ताभित्रमै हामी फ्लोरमा जान्छौँ।
1-2 हप्तामै?
अहिले मैले रोकिरहेको कारण किनभने अब गीत पनि रेडी छ, स्क्रिप्ट पनि रेडी भइसक्यो, हामी भोलिबाट पनि जान सक्छौँ सक्नु त। तर अहिले किनभने यो जाडो महिनामा अलिकति बिहान अलिक ढिला उज्यालो हुन्छ, बेलुका अलिक चाँडै रात पर्छ होइन, अलिकति अब जस्तै फागुन आएपछि अलिक दिन लम्बिँदै जान्छ नि त, त्यो कारणले मैले अहिले रोकिरहेको हो। अब हामी यो फागुन महिनामै अब कुन चाहिँ हप्तामा जान्छ, फागुनको कुन चाहिँ हप्तामा, पहिलो दोस्रो तेस्रो कुनै पनि हप्तामा हुनसक्छ।
अब तपाईँले भन्ने अनुसार 50% नेपालमा छ, 50% विदेशमा छ। अब
होइन होइन, त्यो भने होइन मैले 50% भने मतलब कस्तो भने नेपालमा मात्रै नै हुनसक्छ अथवा विदेशमा मात्रै पनि हुनसक्छ। विदेशमा भयो भने धुम 4को सुटिङ पुरै विदेशमा हुन्छ, नेपालमा भयो भने पुरै नेपालमा हुन्छ।
ए
त्यो चाहिँ भने मैले जस्तै अरू मेरो अन्य साथीहरू चाहिँ विदेशमा गरौँ भनिरहेको छ, मैले चाहिँ नेपालमै गरौँ। बरु अहिलेसम्म नेपाली फिल्महरू नपुगेको ठाउँमा छौँ होइन, नेपालमा धेरै ब्युटिफुल लोकेसनहरू धेरै ठाउँ छ, एकदम एकदम भर्जिन लोकेसनहरू धेरै छ अझ फिल्ममा नआएको। म चाहिँ त्यता जाउँ भनिरहेको छु, अन्य साथीहरूले चाहिँ अब विदेशमा जाउँ भनिरहेको छ। अब हेरौँ त्यो भनिरहेको छ, त्यो चाहिँ 50-50 भने मैले।
तपाईँको फिल्ममा पहिल्यैदेखि रियल स्टोरीहरू हुन्छ कि यसमा पनि रियल स्टोरी नै हुन्छ त?
यसमा पनि रियल स्टोरी नै हुन्छ। म जहिले पनि फिल्म बनाउँदाखेरि त्यसमै हाम्रै समाजमा घटिरहेको समसामयिक घटनामा नै फिल्म बनाउनु रुचाउँछु र मेरो डायलगहरू पनि यस्तै हुन्छ। मेरो दर्शकहरूले डायलगहरू पनि त्यही भएर मन पराउने कारण त्यही हो।
एउटा डायलग बोलिदिनु न त हिरो नम्बर 1 को।
हिरो नम्बर वानको नि पुरै डायलगहरू त दर्शकले मन पराउनु भएको थियो। यहाँ देशमा मात्रै होइन, त्यो म विदेश जाँदा पनि जुनसुकै देशमा जाँदा पनि होइन, ट्रेलरमा जति डायलग आएको थियो सबै मलाई त्यही डायलग भनेर जिस्काउनुहुन्थ्यो होइन।
सुन्नेमा टिकटकहरूमा पनि आएरहेछ।
टिकटकमा त सबैमा नम्बर वानै भएको छ हिरो नम्बर वानको डायलग होइन। हिरो नम्बर वानको डायलग भन्दा अलिअलि सम्झा भनिदिन्छु है। एउटा आफ्नै नामको बारेमा थियो, गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिसन। एउटा यो थियो।
यो डायलग पनि दर्शकवृन्दले अत्यन्त मन पराएका थिए। अझै यो
त्यसमा मन छुँदो रहेछ क्या, जस्तै गरिबले मागे भिख, धनीले मागे डोनेसन, नेपालमा यही भइरहेछ नि त। म यस्तै यस्तै डायलग जुन हामी नेपाली जनताहरूले नै भोगिरहेको कुरा नै राख्ने हो।
जीवनसँग सम्बन्धित
जस्तै अनि अर्को डायलग थियो अरूले मन पराएको, के अरे के थियो के अरे हवाईजहाज उडाउनेलाई पाइलट भनिन्छ, अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ भन्ने त्यो डायलग थियो।
कमेन्टमा नि धेरै आएको थियो, के हो भनेर, के हो अनि के
कोहीले बापति भन्थ्यो, कोहीले के भन्थ्यो होइन। अनि धेरै छ हिरो नम्बर वानको डायलगहरू, जस्तै के अरे मेरो रिस र भुइँचालो उस्ता उस्तै हुन्, जब रोकिन्छ खै के थियो मैले बिर्सिनु,
रिस र भुइँचालो उस्ता उस्तै हुन्छ, जब रोकिन्छ त्यसपछि थाहा हुन्छ कति कति क्षति भयो भनेर।
कति क्षति भयो भनेर। अनेक छ हिरो नम्बर वानको पनि होइन डायलगहरू, सबै राम्रो थियो। अब जस्तै योभन्दा अगाडि मेरो धुम 3 भयो भने जस्तै आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन भन्ने नि हिटै भएको थियो। अनि धुम 3कै अर्को के अरे जिन्दगी के थियो, जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्य निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ भन्ने यो त अति नै मन पराउनु भएको थियो होइन।
यो अति नै डायलग चर्चित पनि भएको थियो।
जस्तै अब अर्को धुम 2को सबैभन्दा बढी हिट भएको चाहिँ त्यो हो मेरो फिल्मी राष्ट्रिय डायलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. यो त जहाँ गए पनि विश्वभरै, त्यो म जहाँ गयो त्यो यो डायलग त जसले पनि बोलि नै हाल्नुहुन्छ। एयरपोर्टदेखि नै यो डायलग सुरु हुन्छ, एयरपोर्टमा ओर्लेपछि यो डायलग सुरु हुन्छ, जहाँ जहाँ नेपाली हुनुहुन्छ। कति ठाउँमा त त्यो नेपालीहरूले विदेशी खैरीहरूलाई पनि सिकाउँदो रहेछ, खैरीहरूले पनि मान्दिने होला मान्दिने हो भनेर पुरा बोलिरहेको हुन्थ्यो। मेरो डायलगहरू पनि मन पराउनुहुन्छ, कारण त्यही हो, म हाम्रो समाजमै घटिरहेको घटनाहरू कतिपय डायलगहरू म मेरा साथीभाइहरूले बोलिरहेको डायलगहरू राख्छु, अथवा म कतै गएँ भने मेरो दर्शकहरू मेरो शुभचिन्तकहरूले मलाई डायलगहरू दिनुहुन्छ। त्यस्तै त्यस्तै जस्तै अहिले भर्खरै मलाई यहाँ यो इन्टरभ्यू दिनुभन्दा अगाडि यो जसले खिचिरहेको छ अहिले मलाई विशाल भन्नेले एउटा डायलग दिनुभएको छ, त्यो म धुम्फोमा राख्नेवाला छु। अहिले भन्दिनँ त्यो डायलग, त्यो मलाई एकदम मन पऱ्यो, त्यो म धुम्फोमा राख्छु। मेरो डायलग यसरी नै आउँछ कि म चाहिँ त्यो जुन समाजमा हुन्छ घटना त्यसैलाई आधारित बनाएर लेख्छु स्क्रिप्टहरू होइन। त्यही कारणले मेरो फिल्म अहिलेसम्म दर्शकहरूले फ्लप हुन दिनुभएको छैन। यसको लागि एकदम दर्शकहरूलाई फेरि पनि धन्यवाद।